Hello guys, welcome to my new video. म आज तपाईँहरूलाई यहाँ हाम्रो सर्लाही जिल्लाको भरतपुर नगरपालिकाको अफिस हेराउन गइरहेको छु। हिजोको जेनजीको आन्दोलन पश्चात यो अफिसको हालत के कस्तो रहेछ भनेर देखाउन। यहाँ नि जे होस् आगजनी क्षति धेरै नै भएको रहेछ। हेर्न सक्नुहुन्छ है। My God यार, अझसम्म धुवाँ आइरहेछ। उता इलेक्ट्रिक बोर्ड थियो, बोर्डलाई पनि ध्वस्त पारिसकेको छ। हेर्न सक्नुहुन्छ। फ्रिजको हाल यस्तो, फ्रिजको हालत यस्तो रहेछ। फ्रिज नि पुरै बर्बाद। त्यसपछि यो ऱ्याकहरू जति पनि डकुमेन्ट थियो, पिसी कम्प्युटरहरू जति पनि डकुमेन्ट थियो सब बर्बाद। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यसै गरी अब चाहिँ उता नगरपालिकाको सम्पत्ति, यो ट्र्याक्टर, डोजरहरू, रोलरहरूको हालत हेर्न सक्नुहुन्छ कस्तो भएको छ। सब नाजुक अवस्थामा छ। You can see, केही छोडेको छैन जेनजीको आन्दोलनले हिजो। पुरै कम्प्लिटली बर्नआउट भइसकेको छ, डोजरहरू पनि, रोलर पनि। You can see. अनि अझसम्म यहाँ आगो बलेको छ, धुवाँ आइरहेको छ यहाँ। कस्तो राबा छ क्या आगोको त, my God यार, this is insane. अनि यता नगरपालिकाका डकुमेन्टहरू त्यतिकै लथाङ लथुङ परेको छ, बाइकहरू छ, बाइक नि सब जलिसकेको छ। अहिलेसम्म नि मलाई यहाँ धुवाँ आइरहेछ, यो भित्र अहिले नि बलिरहेछ आगो। You can see. यसपालिको जेनजीको आन्दोलनमा धेरै नै चेन्जेस त आयो आयो, राजनीतिक चेन्जेसहरू पनि आएको छ, साथसाथ यस्तो विनाश पनि यस्तो भएको छ। कहाँ चलो, ऊपर चलो। किछो छोड्दैन, अभी भी आग लगता है, क्या घाटा के। त्यो खै कोठा प्राविधिक शाखा, प्राविधिक शाखाको हालत, ओ जिया, प्राविधिक शाखाको हालत यस्तो रहेछ, पुरै कम्प्लिटली बर्नआउट भइसकेको छ। यस्तो ग्लासहरू सब चकनाचुर। प्राविधिक शाखा, प्राविधिक शाखाभित्र यस्तो छ हालत। आगोको राप अझ आइरहेको छ नि यार, यस्तो बसेको। अनि त्यही डोजर रोलर सब त्यत्रो सम्पत्ति गर्छ यार, पछि फेरि हाम्रै करले खरिद गर्ने के अरे। यो कुन शाखा हो? स्वास्थ्य शाखा हो कि क्या हो? ए, यो स्टोर रुम जस्तै लागिरहेको छ क्या, औषधिको स्टोर रुम हो। ल, यहाँ औषधिको स्टोर रुमको हालत हेर्न सक्नु है। हेर्नुहोस्, my God. दबाईको स्टोर रुम रहली बालले पूरा दबाई बर्बाद।
हिम्मत परले से है। अभी आग लहरते हैं।
अब न आग लागल, हेर्नु, ग्यास छ, तिमीहरूको ग्यास नलुकी खराब गरी ग्यास में हेर्न सक्नु यहाँको मेडिकल स्टोर, उता आगो बलेको छ उता। अझ आगो बलिरहेको छ त्यहाँ। You can see, डोजरको हालत, एक्सकाभेटरको हालत यस्तो रहेछ, पुरै टायरहरू पग्लिसकेको छ। केही पनि त्यस्तो यहाँ अब हाइड्रोलिक केही छैन, अब जस्ट मेटालिक पार्टहरू मात्र बाँकी बस्यो। अनि यो भरतपुर नगरपालिकाको वडा नम्बर 7 को कार्यालय, 7 को कार्यालयको अवस्था यस्तो रहेछ। अनि यो चाहिँ हाम्रो वडा नम्बर 5 को वडा कार्यालय रहेछ। वडा कार्यालयको हालत चाहिँ हेर्न सक्नुहुन्छ, भित्र केही नै बाँकी राखेनन्। पङ्खादेखि लिएर यता तार वायरिङहरू सब बर्बाद, पिसीहरू पनि यस्तै छ, सब डाटा डकुमेन्टहरू लाथालुङ्ग परेर बर्बाद भएको छ। अब यो बर्बादीको जिम्मा खास कसले लिने हो? यस्तो भएको छ हिजोको जेनजीको आन्दोलन उग्र रूप लिएर नगरपालिका, नगरपालिका बाँकी छोडेको छैन। And you can see, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ नगरपालिकाको एउटा टिपर नै रहेछ। टिपरको हालत चाहिँ यस्तो रहेछ। अगाडिको टायर चाहिँ दुइटै टायर होइन, दुइटै टायर, एउटा एक साइडको टायर चाहिँ गइसकेको छ। यो चाहिँ जे होस् नगरपालिकाभित्र रहेको जति पनि सरकारी प्लेटको गाडीहरू थियो नि, सबमा आगजनी भएको छ। र गाइस, यहाँ भरतपुर नगरपालिकाको बाटोको हालत यस्तो हेर्न सक्नुहुन्छ है। बाटोभरि पुरै यस्तो कोल्ड ड्रिङ्क्सको बोतलहरू फुटाएर आन्दोलन गरेको छ हाम्रो जेनजीका युवाहरू, युवा पुस्ताहरू। बाटोको हालत नै त्यस्तै रहेछ। उता अगाडिको प्रहरी बिट हेर्न सक्नुहुन्छ, प्रहरी बिट पुरै ढलिदिएको छ यार, केही बाँकी राखेनन् क्या। तर अब आज चाहिँ के हुने हो, अब त्यसको लागि अपडेट दिइरहेको छु म।